दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के हुँदैछ? ग्यास वितरण पारदर्शी बनाउन आयल निगमको निर्देशन। दैनिक बिहान 10 बजेसम्म विवरण सार्वजनिक गर्नुपर्ने। बालेनलाई काम गर्न दिउँ, आशंका होइन आशा गरौँ। गगन थापालाई केन्द्रीय समितिका 35 नेताको अनुरोध, सभापति पदबाट कुनै हालतमा राजीनामा नदिनु। अनियन्त्रित भएर सडकबाट 200 मिटर तल खस्यो माइक्रोबस, 7 भारतीय पर्यटकको ज्यान गयो। ओलीलाई फसाउन खोजे देश द्वन्द्वमा फस्छ, महेश बस्नेतको चेतावनी। ग्यास लुकाएर कृत्रिम अभाव सिर्जना गर्ने डिलरलाई 50,000 जरिवाना। एमालेमा नेतृत्व परिवर्तन हुँदैन, महेश बस्नेतको भनाई। कास्की प्रशासनले भन्यो ग्यासको सट्टा विद्युतीय चुल्हो प्रयोग गर्नु। श्रम संस्कृति पार्टीले टुङ्ग्यायो समानुपातिक सांसद। जेनजी आन्दोलनका घाइतेको विवरण सार्वजनिक। 3 दिनभित्रै समानुपातिक उम्मेद्वारको नाम पठाउन आयोगको आग्रह। कतारबाट नेपाल फर्किन चाहनेले आवेदन दिन दूतावासको अनुरोध। ग्यास र इन्धनको कृत्रिम अभाव, मूल्य वृद्धिको खेल सुरु भएको गुनासो आएपछि काठमाडौँ महानगर एक्सनमा उत्रियो। हटलाइन नम्बर सार्वजनिक। एमाले छान्यो समानुपातिक सांसद, कुन कुन नेता परे? तुइन खोलाको पहिरोमा राखियो फ्लड लाइट। जेलबाट छुटेका दीपक मनाङ्गेको ठमेलमा भव्य स्वागत। लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला। तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। समाचारको सुरुमा ग्यास अभाव भएको प्रसङ्ग। नेपाल आयल निगमले मुलुकभरका ग्यास उद्योगी विक्रेतालाई बिक्री गरिएको ग्यासको विवरण हरेक बिहान 10 बजेसम्म अनिवार्य रूपमा सार्वजनिक गर्न निर्देशन दिएको छ। निगमका अनुसार उद्योगहरूले कुन विक्रेतालाई कति परिणाममा ग्यास पठाइएको छ भन्ने स्पष्ट विवरण साथै विक्रेताको ठेगाना र सम्पर्क नम्बर समेत सार्वजनिक गर्नुपर्नेछ। मध्यपूर्वी क्षेत्रमा जारी युद्धको कारण अन्तर्राष्ट्रिय स्तरमा पेट्रोलियम आपूर्तिमा दबाव बढेपछि आन्तरिक बजारलाई व्यवस्थित बनाउन यस्तो व्यवस्था गरिएको जनाइएको छ। साथै विक्रेताले उपभोक्तालाई बिक्री गरिएको ग्यासको नाम, सम्पर्क नम्बर र परिणाम सहितको अभिलेख राखेर दैनिक रूपमा रिपोर्ट गर्नुपर्नेछ। निगमले यसअघि नै आधा सिलिन्डर 7.1 केजी ग्यास 955 रुपैयाँमा बिक्री गर्ने निर्णय गरिसकेको छ। त्यस्तै अर्को समाचार, मनोकामनाबाट दर्शनार्थी बोकेर आबु खैरेनीतर्फ आउँदै गरेको माइक्रोबस दुर्घटना हुँदा 7 भारतीय पर्यटकको ज्यान गएको छ। गोर्खा जिल्लाको शहीद लखन गाउँपालिका 3 कन्टारमा शनिबार साँझ करिब 7:55 बजे इभी माइक्रोबस अनियन्त्रित भई सडकबाट करिब 200 मिटर तल खसेर दुर्घटना भएको छ। प्रहरीका अनुसार चालकसहित 14 जना सवार रहेको गाडी दुर्घटनामा 5 जना पुरुष र 2 महिला सहित 7 जनाको घटनास्थलमै ज्यान गएको हो। अन्य 7 जना घाइते भएका छन्। दुर्घटनापछि उद्धारको लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 29 गुल्म गोर्खाबाट सुरक्षा टोली खटिएको सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। यस्तै घटनामा नेपाल प्रहरी र नेपाली सेना पनि खटिएको छ। त्यस्तै एलपी ग्यास लुकाउँदा 50,000 जरिवाना तिरेको प्रसङ्ग। जिल्ला प्रशासन कार्यालय कास्कीको संयुक्त अनुगमन टोलीले एलपी ग्यास लुकाएर कृत्रिम अभाव सिर्जना गरेको आरोपमा एक डिलरलाई 50,000 रुपैयाँ जरिवाना गरिएको छ। अनुगमनको क्रममा भण्डारी ट्रेडर्समा 14.2 केजीका 48 थान ग्यास सिलिन्डर लुकाएर राखिएको भेटिएको प्रशासनले जनाएको छ। साथै एउटा सिलिन्डरबाट अर्कोमा ग्यास भर्ने उपकरणसहित रङ्गे हात फेला परेको सहायक प्रमुख जिल्ला अधिकारी शिव लम्सालले जानकारी दिए। अन्य केही डिलरहरूमा ग्यासको मौजदात सामान्य अवस्थामा भेटिएको छ भने अर्को स्थानमा 7.1 केजीका 324 थान सिलिन्डर गाडीबाटै झार्दै गरेको अवस्थामा भेटिएको थियो। प्रशासनले कालोबजारी र कृत्रिम अभाव रोक्न अनुगमन थप कडा बनाइएको जनाएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई नियोजित रूपमा दोषी देखाउन खोजिए देश द्वन्द्वमा फस्ने चेतावनी दिएका छन्। शनिबार सञ्चारकर्मीसँग बोल्दै सचिव बस्नेतले अध्यक्ष ओलीमाथि लगाइने कुनै पनि आरोप निराधार रहने दावी गरेका छन्। कार्की आयोगको प्रतिवेदनलाई हतियार बनाएर सरकारले ओलीमाथि कारबाहीको तयारी गरे हामी चुप नबस्ने महेश बस्नेतले सुनाएका छन्।
हाम्रो अध्यक्षलाई दोषी देखाउने कुनै आधार र प्रमाण छैन, महेश बस्नेतले भने। यदि प्रतिशोध साधेर पक्राउ गर्ने वा जेल हाल्ने दुस्साहस गरियो भने मुलुक गम्भीर द्वन्द्वमा जान्छ, महेश बस्नेतले चेतावनी दिएका छन्। त्यस्तै अर्को समाचार, फागुनको 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा चमत्कारिक जित हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अब नयाँ सरकार गठनको तयारीमा जुटेको छ। पार्टीले चुनाव अघि नै बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको थियो, जसको कारण उनी चाँडै नेपालको 47औं प्रधानमन्त्री बन्ने सम्भावना बलियो देखिएको छ। रास्वपाले प्रतिनिधि सभामा एकल बहुमत नजिकको परिणाम ल्याएपछि संविधानको धारा 76(1) अनुसार सरकार गठनको बाटो खुलेको हो। चुनावी अभियानको क्रममा बालेनले देशभरि परिवर्तन, सुशासन र विकासको एजेन्डा अघि सारेका थिए। मतदाताले भ्रष्टाचार अन्त्य, रोजगारी सिर्जना र शिक्षा स्वास्थ्यमा सुधारको ठूलो अपेक्षा गरेका छन्। अब नयाँ सरकार सामु जनताको आशा पूरा गर्ने ठूलो चुनौती खडा भएको छ। त्यस्तै अर्को समाचार, फागुनको 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पाँचौं ठूलो दल बनेको श्रम संस्कृति पार्टीले समानुपातिक तर्फका सांसदहरूको नाम टुङ्ग्याएको छ। श्रम संस्कृतिले आदिवासी महिलामा मन्दिरा मोक्तान, दलित महिलामा राधिका रम्तेल, खस आर्य महिलातर्फ अम्बिका सङ्ग्रौला र आदिवासी जनजाति पुरुषमा पूर्ण लिम्बूको नाम समानुपातिक सांसदको लागि सिफारिस गरेको छ। प्रत्यक्षतर्फ 3 सिट जितेको श्रम संस्कृतिले समानुपातिकमा 4 सिट पाएको हो। प्रत्यक्षतर्फ सुनसरी 1बाट पार्टीका अध्यक्ष हर्क साम्पाङ, भोजपुरबाट ध्रुवराज राई र खोटाङबाट आरएन राई निर्वाचित भएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जेनजी आन्दोलनको क्रममा घाइते भएकाहरूको विवरण सार्वजनिक गरेको छ। मन्त्रालयका प्रवक्ता प्रकाश सुवेदीका अनुसार देशभरिका 99 अस्पतालमा 2638 जना घाइतेको उपचार गरिएको तथ्याङ्क सङ्कलन गरिएको हो। केही अस्पतालबाट विवरण ढिलो आएकोले सार्वजनिक गर्न समय लागेको जनाएको छ। मन्त्रालयले सबै घाइतेको विवरण गृह मन्त्रालयलाई पठाइसकेको जनाएको छ। सबैभन्दा धेरै घाइतेहरूको उपचार निजामती कर्मचारी अस्पतालमा 458 जनाको भएको छ। त्यस्तै नेपाल पुलिस अस्पतालमा 203, राष्ट्रिय ट्रमा सेन्टरमा 190 र त्रिवी शिक्षण अस्पतालमा 108 जनाको उपचार गरिएको मन्त्रालयले जनाएको हो। निर्वाचन आयोगले नेपालले समानुपातिकतर्फ थ्रेसोल्ड कटाएका दलहरूलाई 3 दिनभित्रै उम्मेद्वारको नाम पठाउन निर्देशन दिएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार 3% मत कटाउने 6 दलको सिट संख्या निर्धारण भइसकेको छ। आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 57, नेपाली काङ्ग्रेसलाई 20, नेकपा एमालेलाई 16, नेपाल कम्युनिस्ट पार्टीलाई 9, श्रम संस्कृति पार्टीलाई 4 र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 4 सिट तोकेको छ। आयोगका अनुसार समानुपातिकतर्फ 1 करोड 12 लाख भन्दा बढी मत खसेको थियो, जसमा करिब 96% मत सदर भएको जनाइएको छ। नेपाली काङ्ग्रेसका 35 केन्द्रीय नेताले सभापति गगन कुमार थापालाई भेटेर पदबाट राजीनामा नदिन आग्रह गरेका छन्। सहमहामन्त्री प्रकाश रसाइली स्नेहीको नेतृत्वमा पुगेका नेताहरूले वर्तमान विषम परिस्थितिमा नेतृत्व नछाड्न गगन थापालाई सुझाव दिएका छन्। प्रतिनिधि सभा निर्वाचनमा पार्टीले लज्जास्पद हार बेहोरेपछि थापा राजीनामा दिने मनस्थितिमा पुगेको चर्चा चलिरहेको छ। भेटमा जनकराज गिरी, मधु आचार्य, अजय बाबु शिवाकोटी, प्रमोद गुरागाई, प्रदीप शर्मा, गङ्गा सुनार, विष्णु पाण्डे र सीता मिजार सहितका नेताहरू सहभागी भएका थिए। यसअघि उपसभापति विश्वप्रकाश शर्माले पनि गगन थापालाई अहिले राजीनामा नदिन सुझाव दिएका छन्। पोखरा र आसपासको क्षेत्रमा खाना पकाउने ग्यास तथा पेट्रोलियम पदार्थको अभाव देखिन थालेपछि जिल्ला प्रशासन कार्यालय कास्कीले विद्युतीय चुल्हो प्रयोग गर्न आग्रह गरेको छ। प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माको अध्यक्षतामा बसेको आपूर्ति समन्वयन बैठकले एलपी ग्यासको विकल्प खोज्ने सर्वसाधारणलाई अपिल गरेको हो। प्रशासनले जारी गरेको सूचनामा अनावश्यक रूपमा ग्यास सञ्चितीकरण नगर्न र ग्यासमाथिको परनिर्भरता कम गर्न विद्युतीय चुल्होको प्रयोग बढाउन भनिएको छ।
त्यस्तै अर्को समाचार, नेकपा एमाले प्रतिनिधि सभातर्फको समानुपातिक 16 सांसदको नामावली टुङ्गो लगाएको छ। फागुनको 30 गते भक्तपुरको गुन्डु स्थित हिजो निवासमा बसेको बैठकपछि पार्टी अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा नाम चयन गरिएको जानकारी पार्टी सचिव महेश बस्नेतले दिएका छन्। उनका अनुसार पार्टीले समावेशी सिद्धान्त अनुसार विभिन्न समुदायबाट प्रतिनिधित्व हुने गरी संसद चयन गरेको हो। सूचीमा जनजाति, खस, आर्य, थारू, दलित, मधेसी र मुस्लिम समुदायबाट प्रतिनिधि समावेश गरिएको छ। चयन गरिएको नामावली अब निर्वाचन आयोग नेपालमा बुझाइनेछ। आयोगले विवरण प्रमाणीकरण गरेपछि सांसद निर्वाचित भएको प्रमाणपत्र प्रदान हुनेछ। त्यस्तै अर्को समाचार, दोहा स्थित नेपाली दूतावासले कतारबाट नेपाल फर्कन चाहने कुनै पनि नागरिकहरूलाई आवेदन दिन विशेष अनुरोध गरेको छ। दूतावासले आज सूचना निकाल्दै नेपाल फर्कन इच्छुक नेपालीहरूलाई आवश्यक प्रक्रिया पूरा गरी आवेदन दिन आवश्यक आग्रह गरेको छ। मध्यपूर्वको वर्तमान परिस्थितिको कारण साउदी अरेबियाका विमानस्थल हुँदै नेपाल यात्रा गर्नुपर्ने भएकाले वैध आवासीय अनुमति पत्र कतार आइडी भएका कतारमा बसोबास गर्ने नेपाली नागरिकहरूलाई दोहा स्थित तासिर साउदी भिसा सेवा केन्द्र मार्फत पर्यटक भिसाको लागि दोहा स्थित तासिर साउदी भिसा सेवा केन्द्र मार्फत पर्यटक भिसाको लागि आवेदन दिन अनुरोध गरिएको छ। त्यस्तै अर्को समाचार, मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत तुइन खोला पुल नजिकै फ्लड लाइट जडान गरिएको छ। सडक डिभिजन भरतपुरका सब इन्जिनियर हरिकुमार श्रेष्ठका अनुसार शनिबार उक्त ठाउँमा दुईवटा फ्लड लाइट जडान गरिएको हो। उक्त क्षेत्रमा कुनै पनि समय ढुङ्गा खस्न सक्ने जोखिमलाई मध्यनजर गरी रातको समयमा पनि स्पष्ट देखिने गरी फ्लड लाइट जडान गरिएको श्रेष्ठले बताएका छन्। त्यस्तै अर्को समाचार, भर्खरै जेलबाट छुटेका गण्डकी प्रदेशका पूर्व मन्त्री राजीव गुरुङ दीपक मनाङ्गेको ठमेलमा भव्य स्वागत भएको छ। ज्यान मार्ने उद्योगको कसुरमा दिल्ली बजार कारागारबाटै कैद काटेर बुधबार छुटेका मनाङ्गे शनिबार ठमेल पुगेका थिए। जेलबाट छुटेका मनाङ्गे पुग्दा ठमेलका व्यवसायी र समर्थकले क्लब नोभामा भव्य स्वागत गरेका हुन्। एक समय मनाङ्गे काठमाडौँका गुण्डा नायकीको रूपमा परिचित थिए। त्यो बेला चक्रे मिलन भनिने मिलन गुरुङको अर्को समूह थियो। चक्रे मिलन यस पटकको प्रतिनिधि सभा निर्वाचनमा गोर्खा 2 मा एमालेबाट उम्मेद्वार भएका थिए। त्यस्तै अर्को समाचार, काठमाडौँ महानगरपालिकाले खाना पकाउने ग्यास र इन्धनको कृत्रिम अभाव गराएर मूल्य बढाउने माथि विशेष निगरानी सुरु गरेको छ। काठमाडौँमा ग्यास र इन्धनको कृत्रिम अभाव गराएर मूल्य बढाएको गुनासो आउन थालेपछि महानगरले निगरानी सुरु गरेको हो।